काठमाडौं महानगरपालिका नेपाल ट्रस्टको भवनमा सर्दैछ, त्यो पनि मासिक 60 लाख रुपैयाँ भाडामा। 2072 को भूकम्पपछि मासिक 18 लाख भाडामा सुन्धारा स्थित जेडिए कम्प्लेक्सबाट सेवा प्रवाह गर्दै आएको महानगरपालिकाले हालको भन्दा 42 लाख रुपैयाँ बढी भाडा तिर्ने गरी नयाँ डेरा खोजेको छ। यो जेडिए कम्प्लेक्स काठमाडौं महानगरपालिकाले 2072 सालको भूकम्प यता मासिक 18 लाख रुपैयाँ तिर्ने गरी कार्यपालिकाको कार्यालय यही भवनमा सञ्चालन गरिरहेको छ। तर अहिले 20 लाख होइन, 30 लाख होइन, 40 लाख पनि होइन, मासिक पुराका पुरा 60 लाख रुपैयाँ तिर्ने गरी महानगरपालिका नै सार्ने तयारी गरिरहेको छ। यतिका धेरै भाडा तिर्ने पैसा असुल्ने त महानगरवासीसँग नै हो। त्यसो त महानगरपालिकाले 2072 साल पूर्व बागदरबारबाट सेवा प्रवाह गर्दै आएको थियो। भूकम्पले बागदरबारमा केही क्षति त पक्कै पुर्याएको छ, तर त्यसको प्रबलीकरणमा के के न गर्छु भन्ने बालेन्द्र सरकारले ध्यान नै पुर्याउन सकेका छैनन्। 2072 सालको भूकम्प पहिले काठमाडौं महानगरपालिकाले यही बागदरबारबाट आफ्नो सेवा प्रवाह गर्दै आएको थियो र अहिले पनि केही सेवाहरू यही बागदरबारबाट प्रवाह भइरहेका छन्। भूकम्पले केही संरचना बिग्रिए पनि यही बागदरबारलाई पुनर्निर्माण अथवा प्रबलीकरण गर्न सके भाडा बापत खर्च हुने करोडौँ रुपियाँ त जोगिने थियो, भाडाको विकल्प त बन्ने थियो। तर काठमाडौं महानगरपालिकालाई आफूसँग भएका यस्ता ठुला ठुला संरचनाको मतलब नै छैन। पक्नुहोस्, महानगरपालिकासँग भएको संरचना त्यति मात्र होइन। टेकुमा महानगरपालिकाले 70 करोड लागतमा भवन निर्माण सुरु गरेको धेरै भइसक्यो। त्यो भवन अहिले अलपत्र अवस्थामा छ। 10 वर्षसम्म नेपाल ट्रस्टको भवनमा डेरामा भाडा तिरेर बसिरहनुभन्दा त्यही भवनको निर्माण चाँडो सम्पन्न गर्दा महानगर पक्कै फाइदामा जाने थियो। तर चर्चामा रहेको काठमाडौं महानगर बजेट बचाउन भन्दा पनि खर्च गर्नतर्फ लागि परेको देखिएको छ। यो नेपाल ट्रस्टको आलिशान भवन, यहाँ काठमाडौं महानगरपालिका सर्दैछ। भाडाको कुरा गरे भने तपाईहरूले जिब्रो टोक्नुहुनेछ। मासिक 60 लाख रुपियाँका दरले वार्षिक 7 करोड रुपियाँ भन्दा बढी त भाडा मात्रै छ। तर काठमाडौं महानगरपालिकाले टेकुमा 70 करोडको लागतमा आफ्नै भवन बनाउन लागिरहेको छ। तर त्यताको भवन अलपत्र छ, यता अत्याधिक खर्च छ। पदबहालीको क्रममा महानगर प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोलले देखाएका योजनाले महानगरवासी यति मक्ख भएका थिए कि त्यसको सीमा थिएन। फोहोरको दीर्घकालीन व्यवस्थापन, पूर्वाधार एम्बुलेन्सदेखि कैयौँ योजना चर्को आवाजमा घोषित भएका थिए। तर अहिले ती योजना कान ठाडो पारेर सुन्दा पनि सुनिएको छैन। एक वर्ष बित्न लाग्यो, महानगरवासी लाभान्वित हुने गरी महानगरपालिकाले कुनै योजना अघि सार्न सकेको छैन। अझै प्रति महिना 60 लाख रुपियाँ भाडामा महानगरले डेरा खोज्दा महानगरवासीको कन्सिरी नै तातिएको छ।
हामीले तिरेको करको चाहिँ धेरै दुरुपयोग भयो जस्तो भनेर हामीलाई लागिरहेछ। हामी चाहिँ नयाँ मान्छे आइरहेछ महानगरपालिकामा केही गर्देला भनेर हामी चाहिँ एकदम धेरै आश राखेको छौँ, तर जुन आए पनि उही हुने कारण चाहिँ के त, हामीले कहिलेसम्म यो दुःख भोगिरहने? उसले किन केही गर्न सक्दैन? उसले आफ्नो भवनलाई जति सक्दो चाँडो जुन टेकुमा बनाइराखेको भवन चाहिँ उसले बनाएदेखि त हाम्रो कर सदुपयोग हुन्थ्यो, त्यो पैसा कहीँ विकासमा लगाउन सकिन्थ्यो। अलि यत्रो फोहोरको यो आएछ, त्यसमा एउटा फोहोर डिस्पोजल गर्ने एउटा मेसिनै हाल्न सके भए पनि त हाम्रो कर सदुपयोग हुन्थ्यो।
यद्यपि 10 स्थानमा रहेका विभाग एवं कार्यालयको सेवा अब एउटै स्थानबाट प्रवाह गर्ने महानगरले जनाएको छ। के एउटै भवनबाट सेवा प्रवाह गर्न महानगरको संरचना अपुग थियो? पक्कै थिएन। सेवाग्राहीलाई सहज रूपमा सेवा उपलब्ध गराउँछु भन्ने महानगरपालिकाले एक वर्षदेखि निर्माण रोकिएको 70 करोड लागतको भवन निर्माण सुचारू गर्न किन विलम्ब गरिरहेको छ? 5 रोपनी 2 पैसा क्षेत्रफलमा फैलिएको 7 तले महँगो डेरा नै महानगरको रोजाइमा किन पर्यो? महानगरका नेतृत्वले मुख्य मुख्य कर्तव्य पूरा गर्न किन सकेनन्? यी र यस्ता प्रश्न मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल र अन्य जनप्रतिनिधिमाथि उब्जिएको छ। तर आलोचना हुँदा समेत जवाफदेही नहुने महानगरसँग अरू के नै अपेक्षा गर्न सकिन्छ? काठमाडौं महानगरपालिकाले एउटै भवनबाट आफ्ना सम्पूर्ण सेवाहरू उपलब्ध गराउन खोज्दैछ, त्यसमा हाम्रो दुईमत छैन, त्यो स्वागतयोग्य कुरा नै हो। तर करोडौँको भाडा तिर्नुभन्दा आफ्नै भवनलाई छिटो छरितो बनाउन सके यतिका धेरै पैसा त जोगिन्थ्यो होला, ती पैसालाई विकास निर्माणका काममा जोड्न सकिन्थ्यो होला। यस विषयमा काठमाडौं महानगरपालिकाको ध्यान पुग्न सकोस्। क्यामेरामा तिलमन्यु सिलवालका साथमा सुषमन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ।